दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। झापा 5मा प्रस्तावित दुई प्रधानमन्त्रीको रोचक भिडन्त, 15 हेभी वेट नेता कहाँको कहाँबाट उड्दैछन् त? काङ्ग्रेस विवाद, देउबा पक्षको रिट न्यायाधीश पोखरेलको इजलासमा। महावीर पुन म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार उड्दै। रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको रिट न्यायाधीश मुसलमानको इजलासमा। अन्तरिम सरकारका 4 मन्त्री चुनावी मैदानमा। निर्वाचन अधिकृतको कार्यालय पुगे बालेन शाह। यी र यस्तै समाचार छ। कुन गाउँबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्न भने नबिर्सनुहोला। यति बेला चुनावमय भएको छ देश, कुन कुन नेता कुन कुन ठाउँबाट भिड्दैछन् त भन्ने हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। सुरु गरौँ समाचार विस्तार। झापा 5मा प्रस्तावित दुई प्रधानमन्त्रीको रोचक भिडन्त हुने भएको छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5ले सबैको ध्यान तानेको छ। सो निर्वाचन क्षेत्रबाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आठौं पटक चुनावी प्रतिस्पर्धामा उत्रन लागेका छन्। जेनजी विद्रोहको क्रममा सत्ता गुमाएका ओलीलाई यो पटक निर्वाचनमा काठमाडौँ महानगरपालिकाका निवर्तमान प्रमुख बालेन्द्र शाहले चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता रहेका बालेनले संसदीय चुनावमा डेब्यू गर्न लागेका हुन्। देशमा 4 पटक प्रधानमन्त्री भइसकेका ओली 2048 सालदेखि लगातार यही क्षेत्रबाट उड्दै आएका छन्। 2064 सालको संविधान सभा निर्वाचनमा नेकपा माओवादीका उम्मेद्वार शिवदीप लिङ्गदेनसँग पराजित हुनु बाहेक हरेक निर्वाचनमा उनी विजय हुँदै आएका छन्। 2079 को निर्वाचनमा ओलीले 52,319 मतसहित निर्वाचित भएका थिए। त्यति बेला ओलीको राप्रपासँग चुनावी तालमेल गरेका थिए। उनका निकट प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,747 मत प्राप्त गरेका थिए। काङ्ग्रेसले नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेको थियो। तेस्रो स्थानमा रहेको रासपाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,751 मत प्राप्त गरेका थिए। आसन्न निर्वाचनमा एमाले ओलीसँग र रासपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। यस क्षेत्रमा गैरसङ्घ गाउँपालिकाका वडा नम्बर 3, 4, 5, 6 र गौराहद नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, दमक नगरपालिका, कमल गाउँपालिका पर्दछ। झापा 5 नेपाली कम्युनिस्ट पार्टीले रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ भने नेपाली काङ्ग्रेसले उम्मेद्वार टुङ्ग्याएको छैन। निर्वाचन अधिकृतको कार्यालय पुगे बालेन शाह। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन मनोनयन दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालय पुगेका छन्। समर्थक र बाजागाजा सहित बालेन निर्वाचन अधिकृतको कार्यालय पुगेका हुन्। बालेनलाई ठाउँ ठाउँमा कलसहित स्वागत गरिएको थियो। दमक नगरपालिका वडा नम्बर 8 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले केही बेरमा मनोनयन दर्ता गराउने भएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर उनी राजनीतिमा होमिएका हुन्। उनको तडक भडक निकै देखिएको छ भने उनीहरूलाई समर्थन गर्नेको पनि भिड नै लागेको छ। अब बालेन आऊ देश बचाऊ जस्ता नारा लागिरहेका छन्। अब साँच्ची नै के झापा 5बाट बालेनले मार्लन त बाजी? यति बेला सबैको ध्यान झापातिर गइरहेको छ भने रासपातिर गइरहेको छ। यो देशमा रासपाले नै अब चुनाव गरेर जित्ने सम्मका सबै कुराहरू आइरहेका छन्। माओवादी काङ्ग्रेस एमालेको पत्ता साफ भन्ने चुनावी नारा समेत लाग्दै आएको छ। सम्भवतः कसले मार्ला त बाजी फागुन 21 को निर्वाचनमा। अन्तरिम सरकारका 4 मन्त्री चुनावी मैदानमा। वर्तमान अन्तरिम सरकारका 4 जना मन्त्री राजीनामा दिएर चुनावी मैदानमा उत्रिएका छन्। गत 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम मन्त्री परिषदमा रहेका शिक्षा मन्त्री पुनसहित 4 जना राजीनामा दिएर चुनावमा होमिएका हुन्। आज बिहान मात्रै राजीनामा दिएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले म्याग्दीबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार दर्ता गराएका छन्। निवर्तमान ऊर्जा तथा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ काठमाडौँ निर्वाचन क्षेत्र 3 बाट चुनाव लड्दैछन्। निर्वाचनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट लड्दैछन्। निवर्तमान युवा तथा खेलकुद मन्त्री बल्लु गुप्ता पनि राजीनामा दिएर चुनावी मैदानमा होमिएका छन्। गुप्ता सिरा 1 बाट चुनाव लड्दैछन्। 21 फागुनमा हुने निर्वाचनका लागि आज मनोनयन दर्ता समयलाई तोकिएको छ। 275 संसदीय प्रतिनिधि सभाका लागि 110 समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन् र भने 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित हुन्छन्। समानुपातिक तर्फको मनोनयन गत पुस 23 र 24 गते भइसकेको छ। प्रत्यक्षतर्फको मनोनयनको समय आज हो। सर्लाही 4मा गगन थापा र अमरेश कुमार सिंह आम्ने सामने। नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापा लामो समयदेखि निर्वाचन लड्दै आएको क्षेत्र काठमाडौँ 4 छोडेर मधेस झरेका छन्। उनी आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ लड्नको लागि मधेस झरेका हुन्। मधेसमा रोचक हुने देखिएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति किन झरे त मधेस? उनले काठमाडौँ छाडिसकेका छन्। काठमाडौँ छाडेर मधेस प्रदेश पर्ने सर्लाही 4बाट उनी लड्नेछन्। यहाँ काङ्ग्रेसका सभापति तथा थापा काङ्ग्रेसकै पुराना अनुभवी नेता डाक्टर अमरेश कुमार सिंहसँग आम्ने सामने हुने भएका छन्। प्रतिनिधि सभा निर्वाचन 2079मा नेता सिंहले काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार दिएका थिए। उनी सोमबार मात्रै गत निर्वाचनमा उधाएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका थिए। सर्लाही 4बाट नेकपा एमाले रवि सहित कुशा जङ्घा र नेपाली कम्युनिस्ट पार्टीले डाक्टर रणजिन राय यादवलाई उम्मेद्वार बनाएको छ। गत निर्वाचनमा पनि काङ्ग्रेसका तत्कालीन महामन्त्री थापा सर्लाही 4 जाने चर्चा व्यापक चलेको थियो। काङ्ग्रेसबाट टिकट नपाएपछि नेता सिंहले आफूलाई थापाले नै टिकट नदिएको आरोप समेत लगाएका थिए। काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वार दिएका सिन्हा 20,017 मत सहित प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेस उम्मेद्वारी नागेन्द्र कुमारले 18,253 मत पाएका थिए। उनलाई तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समेत सघाएको थियो। सर्लाहीमा निर्वाचन सर्लाही 4 का अर्का स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादव 14,622 मत पाएर तेस्रो स्थानमा आएका थिए। चौथोमा भएका जनता समाजवादी पार्टी जसपा नेपालका राजेश कुमार मिश्र 5,813 मत पाएका थिए। नेता सिंह प्रवेश गरेको पार्टी स्वतन्त्रका उम्मेद्वार धीरज ठाकुर 318 मत पाएर नवौं स्थानमा आएका थिए। गगन थापा किन सर्लाही झरे त, यो भन्ने निकै रोचक देखिएको छ। के अब गगन थापाले जित्लान् त? अब यो पनि हेर्न बाँकी छ। आफ्नो इलाका काठमाडौँ 4बाट छोडेर उनी उहाँ जानु तराई झर्नुको मुख्य उद्देश्य के हो भन्ने कुरामा पनि सबैको ध्यान आकर्षण भएको छ। नेपाली काङ्ग्रेसका पदम नगर सभापति बालेनलाई जिताउन रासपामा प्रवेश गरेका छन्। झापा 3मा राजेन्द्र रिङदेलले गराए उम्मेदवारी दर्ता। काङ्ग्रेसका दमक नगरपालिका सभापति नगर सभापति प्रकाश परसाई रासपा प्रवेश गरेका छन्। उनले बालेनलाई सघाउने भएका छन्। बालेनले मनोनयन दर्ता स्थलमै परसाईलाई खादा लगाएर पार्टी स्वागत गरेका हुन्। लामो समयदेखि काङ्ग्रेसको सक्रिय परसाई दमककी उपमेयर रेगिना भट्टराईका श्रीमान समेत हुन्। उनको पार्टी परिवर्तनसँगै झापा 5 को चुनावी माहौल थप रोचक बनेको छ। उनलाई झापामा बालेन शाहले स्वागत गरिसकेका छन्। थापाको स्वागतपछि अब यहाँ भयरहित हुँदैछ। उनले काङ्ग्रेस परित्याग गरिसकेका छन्। बालेनलाई जिताउनु पर्ने उनले अठोट लिएका छन्। ओलीसँग प्रतिस्पर्धा भएपछि अब सबैको ध्यान उतै तानिएको छ। ओली, बालेन, रञ्जिता सहितको भिडन्त काङ्ग्रेसमा दमदार देखिएको छ। थापाको क्षेत्र नम्बर छलफलमै महामन्त्री पौडेल काठमाडौँ 5मा पनि हुने भएका छन्। रवि लामिछानेको मुद्दा संशोधन विवाद सर्वोच्चमा सुनवाई सुरु भइसकेको छ। के होला त निर्णय?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध दर्ता भएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अभियोग सम्बोधन गर्ने गरी महाधिवक्ता रविता भण्डारी रावलले गरेको निर्णय रोक्न माग सहित दिएको रिटमा सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिल मुसलमानको एकल इजलासमा सुनवाई जारी छ। महाधिवक्ता भण्डारीको मुद्दा संशोधन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट दर्ता भएका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सिन्धुलीका युवराज पौडेल सफल र आयुष भण्डारीले रिट निवेदन दिएका हुन्। महाधिवक्ता कार्यालयको निर्णय स्वेच्छाचारी, कानुन विपरीत र सर्वोच्च अदालतको प्रतिस्थापक गरेको पुनर्जीवितको पर्खाल जिकिर गर्दै उनीहरूले आफ्नो माग दावी गरेका हुन्। यो गैर कानुनी भएको भन्दै उनीहरूले रिट निवेदन दिएका हुन्। 3 महिनामा टिकटकले हटायो 18 लाख भन्दा धेरै नेपालीहरूको भिडियो। टिकटकले 3 महिनाको अवधिमा नेपालका 18 लाख भन्दा बढी भिडियो हटाएको छ। सन् 2025 को दोस्रो त्रैमासिक कम्युनिटी गाइडलाइनमा इन्फोर्समेन्ट रिपोर्ट अनुसार टिकटकले जुलाईदेखि सेप्टेम्बरमा आफ्ना कम्युनिटी गाइडलाइन विपरीत रहेका सामग्री हटाएको जानकारी दिएको छ। नेपालमा सामग्री हटाउने सक्रिय दर 99.7% रहेको र हटाइएका मध्ये 98% भिडियोहरू 24 घण्टा भित्रै हटाइएको।